हेलो साथीहरू नमस्ते। हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ भने म बिर्तामोड यातायात अफिस जान लागेको। अघि नै जाने थिएँ, हेर्नु यो खोज्दा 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 है, नागरिकता खोज्दा खोज्दा यो सब यस्तो घरिघरि यस्तो दिमाग खराब हुन्छ नि, कहाँ राखेको भन्छ कहाँ खोज्दा खोज्दा है, ढिलो पनि भइसक्यो, हतार पनि भइसक्यो। अब के को लागि भन्ने कुरा यातायात अफिस भन्ने बित्तिकै तपाईँहरूले गेस गरिसक्नुभयो होला है। सो गाइस, अब म घरबाट निस्किँदैछु, मलाई ढिलो भइसकेको छ। बाँकी कुरा एकछिनमा तपाईँहरूसँग भिडियोमै गर्नेछु है त। म चाहिँ अब गाडी चढ्नको लागि बस पार्क आइसकेँ। अब म चाहिँ मेरो सिटी सफारीलाई चाहिँ यहीँ पार्किङ गरेर होइन म चाहिँ लाग्छु। साथीहरू अघि नै आइसकेको छ पाराजुलीमा, फोन गरिरहेको छ, आधी घन्टा भयो भनेर आएको भनेर है। म चाहिँ साथीहरू अहिले यहाँ पशुहाटमा छु। अब गाडीमा गएर चढ्ने हो। गाडीमा चढ्नको लागि गाडी ऊ पर रोकिरहेको छ, त्यसमा जाने हो। जाउँ भनेको फेरि यहाँ कसरी हिँड्नु भन्ने कुरा आयो क्या, त्यसमा टेकेर भए पनि जानु पऱ्यो। यस्तो साथी पशुहाटमा कहाँबाट पानी निस्केछ हौ त्यो आमामा है, यस्तो खतरा छ यहाँ है। बसको हालत चाहिँ अलिक खुल्दैछ है प्यासेन्जरहरू होइन, मेरो केटाहरू त छ कि यसमा चाहिँ हामी नचढ्ने, म चाहिँ यहाँ पर झर्ने पाराजुलीमा तिन चारजना छौँ। अब अलिक टाढा जाने हो, नअटेला जस्तो साथीहरू है। म चाहिँ यहाँ छु, प्र्याङ्क हाने जस्तो भयो यहाँको चाहिँ स्टाफलाई। ल फाइनली साथी मैले चाहिँ मेरो साथी भेटिसकेँ। अब हामी चाहिँ लाग्दैछौँ बिर्तामोड चाहिँ नजाने। ल साथी हो, हामी चाहिँ अब बिर्तामोडतिर लाग्दैछौँ मित्रहरू। यो हाम्रो बसमा हामी चाहिँ बसमा बसेको छौँ कि केमा बसेको छौँ भने यस्तो उफ्रिरहेको छ।
पुरै घोडामा हो नि।
यार बाटो पनि अहिले फेरि पुरा कच्ची कच्ची बाटो छ नि त, त्यही भएर। यो चाहिँ माईधारको ब्युटिफुल दृश्य हो माईको। हामी चाहिँ अहिलेसम्म भर्खर आधी बाटो मात्रै पुगिराखेको छौँ, समय लाग्न छ टन्नै। अहिले बाटो खराब भएर साथीहरू हिँडेको 1-1.5 घन्टा भइसक्यो, आधी बाटो मात्रै पुगिरहेको छौँ होइन।
हो नि हो।
समय चाहिँ लाग्छ जस्तो छ, पुग्ने कहिले हो बाटोको गाडा नआएको पनि धेरै भएको थियो।
हाम्रो उता छवि भाइ पनि छ, छवि भाइलाई पनि एकचोटि देखाइदिउँ।
चाहिँ अब पूर्व झापामा चाहिँ ठुलो एसियन हाइवे बनिरहेको छ। एसियन हाइवे बन्ने भएर सबै पहिलाको त्यो पिचहरूलाई चाहिँ उकाएर अहिले चाहिँ यस्तोमा हिँड्नु परिरहेको छ। हामी चाहिँ साथीहरू अब लागिरहेको छौँ हाम्रो अफिसतिर। मेरो मित्रहरू हिँड्दा छ। हामी चाहिँ लुगा पैसा नभएर हामी सिटी नचढेको हो, पैसाको अभाव भएर हामी यहाँ सिटी चढिरहेको छैनौँ।
हामी चाहिँ हजुर। होइन, हामीहरूलाई आज बिर्तामोड निकै दिन पछिबाट आइयो कि यसो अब हिँड्दै जाउँ भन्ने एउटा रहरले।
यहाँ मेरो लुगा
के सिटी चढाउँ त, हामी पनि सिटी चढाउँ त, सिटी नै पाइँदैन क्या हतपति चाहिँ नि,
हामी वास्तवमा पैसा नभएर सिटी नचढेको चाहिँ होइन, होइन लुगा
यसो रमाइलोको लागि।
त्यो पनि भयो। ल फाइनली गाइस हामी चाहिँ अब आइपुग्यौँ है यातायात अफिस। उयो चाहिँ लिखित परीक्षा दिने ठाउँ हो, यता चाहिँ अफिस हो। हामी अफिस नजिकै आइपुगेका छौँ। यो चाहिँ अफिस हो, यहाँ सबै पार्किङ, मोटरसाइकल पार्किङहरू छ यहाँ। हामी चाहिँ साथीहरू अब निस्केर लाग्दैछौँ, हाम्रो काम भएन, समयभन्दा अलिक ढिलो आइएछ। अब भोलि पनि आउनुपर्ने भयो, एकदम गाह्रो। हेलो के लुगा ढिलो भयो नि त, अलिक ढिलो आइएछ, रिक्वेस्ट गर्दा पनि नहुने अरे यो ब्याङ्कको कारोबारमा। त्यही भएर हामी यसो अब चिया पानी खाएर चाहिँ साथीहरूसँग गफसफ गरेर लाग्नेछौँ। अब नि हामी चाहिँ लागिरहेको छौँ उतै।
हेलो गाइज, हाम्रो आज काम भएन होइन,
किन भएन, के गर्नु पऱ्यो यिनीहरूले?
हामी फेरि अब फर्किने बेला भयो खाली हात।
हामी चाहिँ अलिक ढिलो आइएछ, भोलि चाहिँ अलिक छिटो आउनुपर्छ ल। भोलि चाहिँ 10 बजी आउनुपर्छ है।
मैले त्यो इबी गाडीको त्यो साथीको नम्बर लिएको थियो कि
हाम्रो त्यो के इबी गाडी चाहिँ
सन्डन आउनुपर्छ क्या भोलि।
पर्दैन यार। हामी चाहिँ किन ढिलो भयो, ए हाम्रो काम चाहिँ किन नबनेको भने नि साथीहरू, यहाँको मेडिकल गर्नको लागि पैसा तिर्नुपर्ने थियो। त्यो चाहिँ 2 बजीसम्म होइन, 2 बजीसम्म मात्रै रहेछ, 3 बजीसम्म।
3 बजीसम्म।
हाम्रो चाहिँ अन्य त्यो बायोमेट्रिकहरू गर्दाखेरि अलिक ढिलो भयो। कति 3:30 बजीको थियो,
3:30 बजी।
3:30 बजेको थियो। अनि 3:30 बजी उता सक्दाखेरि यता चाहिँ बन्द भएर सटर झारेर गइहालेछ।
रिक्वेस्ट गर्दा पनि भएन, ठिकै छ, त्यही पनि केही छैन होइन, केही छैन। अब
भोलि चान्स अब
भोलि आएर गर्ने हो। त्यस्तो भएको है साथीहरू। तपाईँहरू पनि आउने हो भने चाहिँ एकदम छिटो, बरु
बेलामै आएर
भात नखानु, यता आएर काम चाहिँ सघाउनु, नत्र भने हामीलाई यस्तो कष्ट हुन्छ है। अब हामी चट्ट घरतिर लाग्ने हो। अब चिया खाइयो होइन, एक ब्रेक क्यारम बोर्ड खेल्यो अनि चिया खाइयो।
एकछिन क्यारम बोर्ड खेल्यो,
त्योभन्दा अरू हामी खाँदैनौँ, के खान्छौँ?
है खानु हुँदैन।
खाँदैनौँ त्योभन्दा अर्को। यो भाइले चाहिँ खान्छ कि? यो भाइले पनि खाँदैन अरे है। हामी चाहिँ एकदम नखाने खालको मान्छे पऱ्यो साथीहरू। अब माथि रोडमा चढेर फेरि रोडमा पुगेर सरर गाडी चढेर
भत्किएको बाटोमा उफ्रिँदै हिँड्ने।
1-1.5 घन्टा बाटो नभत्किँदा चाहिँ जम्मा 1 घन्टाको बाटो हो। बाटो भत्किएको कारणले लगभग 2 घन्टा जति लाग्छ। अब गएर चाहिँ एकदम कष्टपूर्ण यात्रा गरेर चाहिँ घरतिर लाग्ने साथीहरू होइन। केटाहरू पुरा यहाँ बस पर्खिरहेको छ। अब लाग्दैन होला नि त घरतिर है।
लाग्दिने हो अब गाडी आयो भने त हुन्छ। अब
गाडी त आइहाल्छ नि, बेलुकीसम्म आउँछ 6 बजी, 6 बजीसम्म। कति बज्यो अहिले? 6 बज्यो?
5 बज्यो होला नि,
5 बज्यो? ए जति भइन्छ राति 8 बजीसम्म गाडी पाउँछ क्या यहाँबाट। तर गाडी चाहिँ खाली गाडीमा जानुपर्छ है, किनभने अब त्यो लामो छ कि लामो यात्रा, त्यही भएर हामी खालीकोमा जाने हो। यो चाहिँ बिर्तामोड सहर, यो भाटभटेनी। ए बस बस बस, ठाउँ हेरेर त खाली ठाउँ छ कि छैन? जाने हो, जाने केटा जाने हो?
खाली नै छैन होला नि।
नजाउँ ल। अघि एउटा गाडी त पठाइदियो, त्यो गाडीमा भिड भएर अब अर्को गाडीमा पर्खाइमा छौँ। गाडी त आएको आएको छ। इभी पनि आइरहेको छ होइन, इभी पनि आइरहेको छ, बस पनि आइरहेको छ। हामी केमा जाने? बसमा जाने?
बसमा जाने।
केले रोक्नुलाई यस्तो हात गर्नु छ?
अहिले फेरि दुईवटा रोक्छ नि त फेरि।
ठाउँ छ, दमक दमक, यसमा जान्छौँ हामी। फेरि एउटा पनि पठायौँ, चारवटा पठाइसक्यौँ है।
फाइनली गाइस हामीले अर्को गाडी पनि पठाइदियौँ।
सिट मतलब खाली सिट नभएर होइन, त्यहाँको गाडीको स्टाफले त आउनु आउनु खाली छ भन्छ, तर हामीलाई थाहा छ, हामी किनभने बाहिरबाट देखिहाल्छ सिट खाली छ छैन भन्ने कुरा होइन। अब अझै हामी अर्को पर्खिन्छौँ, बरु भरे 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 8 बजी जाने हो, तर खालीमा जाने होइन।
अब एउटा फेरि आउँदैछ।
अब अझै आइरहेको छ हेरौँ। टिभीसँग त 4-5वटा भइसक्यो नि, बसमा चाहिँ 3टा गइसक्यो, भने 5वटा जति पठाइसक्यो। अब एउटा आउँदैछ सगरमाथा हरियो, त्यसमा चाहिँ सायद छ होला। क्या पकाइदिइरहेको हामीलाई त सबै गाडी यस्तै आउँछ भाइ भन्दै होइन। अब हेरौँ, फाइनली गाडी एउटा गाडी आयो एउटा, त्यसमा हामी हेर्छौँ खाली छ भने जान्छौँ। लास्टमा गाडी चाहिँ यस्तै फुल गाडी पनि चढ्ने रहेछ नि। ठिक छ, हामी उभिएरै जान्छौँ, किनभने हामी पुरा यङ हो। ल दाजु ल, बिजोग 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 माको है पहिलोचोटि होइन साथीहरू। पहिलोचोटि हामी बिर्तामोडबाट गाडीमा ननिष्ट उभिएर आइयो, दमकमा आइपुग्यो। पुरा हात दुखेर होइन, हात दुखेर माको कसम के गर्नु यार, कसलाई के भन्ने साथीहरू, पहिलोचोटि यार, पहिलोचोटि।
पहिलोचोटि हो, पहिलोचोटि यार बिर्तामोडदेखि आएको होइन।
हात दुखेर जिउ दुखेर
झुन्डिँदा झुन्डिँदा त्यहाँबाट आउने हातै दुखेर यार।
5-6 जनाले पुरा धोबी धोबी धुलाइदिएको जस्तो जिउ भइरहेछ है।
अनि हाम्रो साथीको सिटीमा होइन अब सरर जाँदैछौँ।
अब कहाँ जाउँ साथी हो?
अब हामी जाउँ न
एकान्तमा एकछिन गफ गरेर होला, एकछिन खाली गाडीमा चढ्ने भनेर बसेको, लास्टमा त चढ्दा चढ्यो, कसमा चढ्यो चढ्यो।
खतरा भन्ने लास्टमा चाहिँ झन् खाली खाली हुन्छ होला भनेको त झन् त्यसैमा चाहिँ भिड रहेछ है फेरि।
पहिले त लुगा दमकबाट के अरे बिर्तामोडबाट अस्ति यहाँ आउँदाखेरि होइन जम्मा गाडीमा 3जना आइपुगेको हो।
पुरै खाली हुन्छ नि त कुनै कुनै त।
आज के भयो फेरि मान्छे झर्ने नै नहो यार। लुगा यहाँ
हामी कता उयसमै जाउँ, नेङमाङमा के उयसमा?
जाउँ होइन, नेम्बाङमा जाउँ कि नेम्बाङमा गएर कुरा गरौँ के अरे। त्यसो अब मतलब फर्म भरेपछि गाडी चलाउनु दिन्छ कि दिएन, एक दुई लगभग दुई 3 दिन जति दिएन भने भनौँ कि कुरा मिलेन भने खोज्नुपर्छ नि।
एक दुई दिन त्यो भने त त्यो हल्का फल्का पैसा लिन्छ होला, कति लिन सक्छ होला नि त त्यति त।
ल अब चाहिँ भने साथीहरू मेरो भिडियो यहीँ अन्त्य गर्छु। अब चाहिँ बल्ल साथीभाइसँग बिदाबारी भयो, साथीहरू भाइहरू आफ्नो आफ्नो घरमा, म पनि अब आफ्नो घरमा लागेँ।
अब भने म तपाईँहरूसँग फेरि अर्को भिडियोमा अवश्य भेटघाट गर्नेछु भन्दै हस्त नमस्ते, see you next video.